ल थापी गर्नु बाबा, पलेटी मारेर, पलेटी मारेर मजाले।
हुन्छ हुन्छ हुन्छ, अलिकति ल, अलिकति हल्का।
आपाले गोजीमा पैसा लगाइदिन्छ हौ।
ए पैसा दिन्छु अहिले ल।
अलिकति, अलिकति बाबा,
टिकी ल लगाइहाल्नु।
पिचुङले लगाउनु बाबा। पैसा मलाई दिनु है, टिकी लगाएको पैसा ल।
आमालाई दिन्छु भन।
आमा दिने? अहिले भेट्छस् आमा।
आमालाई दिने र बुइ।
मलाई नदिने कुकुलाई। ब्युटिफुल मेरो भान्जी। छोरी चेलीलाई चाहिँ यत्तिको मान्छे गर्नुपर्छ नि यहाँ चाहिँ। तोङ्बा अरूको तोङ्बा पाइयो कि पाइएन?
कहाँ पाइयो हौ?
अनि यहाँ चाहिँ कसरी पाइयो भन त। ल है, यहाँनिर फाइनली हाम्रो यहाँ सासु आमाले, मेरो आमाले चाहिँ यहाँ लगाइदिँदैछ माइला देउरा देवरा देवरानीलाई। हामी चाहिँ लगायौँ बुढाबुढीले, यिनीहरू नै लाउँछ नानीहरू। ल माइला र माइली, अब खै कान्छा र कान्छी
आउँदै होला।
बिचरा यिनीहरू पो उयो भइरहेछ अब।
कम्बर टिपेरै पाउँदैन। अलिअलि तासिदिनु भइहाल्छ।
अरूलाई त म टाँसिदिइहाल्छु नि।
अँ हुन्छ त, अब सक्दैन पनि।
आफ्नै छोराहरू नै हो यिनीहरू पनि होइन, त्यता पनि छोरीहरू नै हो।
ल हुन्छ।
लु
यो भन्दा के लाउनु, कोही लाउने नलाउने लगाउनु अब भनेको नि, खालि हाल्नु मात्रै।
प्लास्टिकमा त्यसमाथि छ फुल।
के हो के हो?
ठिकै पारिरहेको फुल हो।
ए फुल। अँ छोरा बुहारीलाई त फुल मात्रै त हो।
त्यो अरूलाई पनि लगाइदिइहाल्नु।
आशीर्वाद को त खान्छ
अन्त अमरको बाउ आउँदैन?
खै खुट्टा
अब खानै पर्ने हो जतै पनि।
ए अजित,
लो लो आशीर्वाद दिनु राम्रो माइला माइलीलाई, सधैँ डाँडा काँडा ढाकेर बस्ने छोरा बुहारी।
ल भाउजूलाई पनि।
ल ल ल ल बाहिरभित्र भयो।
ए हुन्छ
ल ल ल ल ल ल ल भाग्यमानी हुनु।
अजित, लु आइहाल त्यो
को अब?
ल आइहाल त, लगाइहाल। अहिले टिका लगाएर ढोकिदिएको भए हुन्थ्यो त अन्त।
तिम्रो लगाइहाल त।
लु लगाइहाल है आमाले, है ममता र उयो पनि लगाइहाल।
अब टोक टिका खोल।
आलु कस्तो लामले हो, यता हिँड्छ बाबा, इचो गर्ने, इचो इचो। अँ आमै हाँचिदियो हौ, हाँचिदियो हो। ल ल ल ल ल ल ल ल सानो आउनु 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 आउनु।
फोटो खिच्ने अरे, नयाँ लुगा लाउँछु भन्छ कान्छीहरू।
कान्छा र कान्छी, माइला र माइलीको सक्यो, अब कान्छा र कान्छीको पालो आउँदैछ। जेठा जेठीको चाहिँ यो पालि छैन, अर्को पालि अब दैवले भगवान्को कृपाले बाँचेछ भने लगाउँला होइन। आमा निक्लेन त हौ बुढी मान्छे। ल आमा एकदम खुसी भएर आशीर्वाद दिनु छोरा बुहारीलाई।
फेरि खाली हातले अलिक असुङ्गो त उयो हुन्छ त होइन, र पनि त
होइन हौ, छोरा बुहारीलाई त फुल मात्रै दिँदा भइगयो नि,
किन
आशीर्वाद पो त अनि पैसाले दिँदा मात्रै होइन नि, आशीर्वाद ठुलो हो बाउआमाको।
त्यही त।
लाउने?
यसो खाली हात त साह्रै सुटुकै साह्रो भयो नि
अब बुहारीलाई चाहिँ दिनु नि त नि।
छोराहरूलाई दिनु। यो अजितलाई उयो दिनु, यसो उयो शिर उभाउनु
पहिला बाउले त अनि फुल मात्रै दिन्थ्यो त चन।
फुल मात्रै त हो।
लु है छोरा बुहारीलाई भनेर।
यो बुहारीलाई दिनु।
के गर्नु, यो माइला देवरको घर, अब आमा छोरा चाहिँ अब मूल घर जस्तै भएर छ।
लु
म हिँडी पनि हाल्छु फटाफट म त।
लु ढोग, लु ल ल ल ल। अनि मुख उयो नगर्ने, तिम्सा नगर्ने।
के मुख जुठो?
ल ल ल लु भाग्यमानी हुनु, सुहागन भएर हमेसा मेरो कान्छा देवरको साथ दिनु, यस्तै भए पनि साथ दिइराखेको छौ। पैसा कौडी दिनु पर्दैन अब छोरा बुहारीलाई।
छोरा बुहारीलाई त त्यही हो।
यसो टोपी पनि बोकेन रहेछ यिनीहरू त के हो।
लु है
है है है आम्मामामा
के हो लक्खी नि यो त
बम हो बम।
बम बम।
अब टिका चलाएन, टिका चलाए नै
अँ अब भइहाल्यो त्यस्तै, के गर्नु, होस् न त अब, किन मान्छेको मन दुखाइ दुखाइ उयो गर्नु।
किन मन दुखाउने होइन।
अब यिनीहरूको त फर्स्ट दशैं हो त, लाउनै पर्छ नि।
ल ल ल हुन्छ
अनि यहाँ बरु लगाएर यसो
चलाएर
त्यो खानेकुरा अलिक
बाउ बराबर हो काका पनि।
मिठाई भनेर हेर्नु न माग्दैछ।
अमरको बाउलाई बोलाउनु नि होइन।
अमनको बाउ नलाउने, खानु उतै ल्याइदिनु भनेर अनि मानेन आउनु, दोकानमा बसिरहेको छ।
आउँदा अब त्यता
त्यसको टिका ए त्यसको नानीको खै टोपी अनु निनामको?
लाउनै मान्दैन।
बाहिर छ लाउनु मान्दैन। ल अब आइज भाइ।
लु जाऊ टिकी लगाऊ।
ल
के
यस्तो हात थाप्यो
ल हात थापी गर्नु बाबा, पलेटी मारेर मजाले।
रुन्छ रुन्छ अलिकति, ल अलिकति हल्का।
आपाले गोजीमा पैसा लगाइदिन्छ हौ।
ल ए पैसा दिन्छु अहिले ल।
टिकी हेरेर
अलिकति अलिकति बाबा
टिकी टिकी ल अनुले लगाइहाल।
पिचुङले लगाउनु बाबा।
लाउँदैन अरे। नलाउने निदान छोपेर
हेर न नमानेको
तँलाई चाहिँ अब अक्षता मात्रै छर्किदिन्छु अहिले, हेर्न।
पोहोर उसको कोपाकोमा त मानेको थियो हो।
टिका नलाउने, टिकी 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 लाउनु पर्छ त अन्त।
मजाले
यी चाचा
चाचा, ऊ चाचा दिन्छ।
अब दिँदिनँ तँलाई म।
चाचा दिँदिनँ म नभए टिकी लगाउनु। यी बिस्कुट यहाँ खानु, बिस्कुट उहाँ खानुपर्छ ल। छोपेको
अलिकति ठिक तिमीले लगाइदेऊ न बुहारी, के होस्
के खोइ अमनको
पैसा फुल।
यसो उयो पो त है, सिरो लाउने पो त
टिकी टिकी लो लो सिल लो लो बास बास भयो मेरो नाति नै। पोहोर उसको कोपाले त आरामले मानेको थियो।
बुहारी।
ल
यसो उभाको मात्रै सबलाई नै ल भन्छ।
अप्ठ्यारो अप्ठ्यारो भयो।
काकीलाई माथि कान्छा काका काकी सबैलाई ढोग।
लु
ल
तल त छैन चाचा अब
अब ढोगी कोपाला ढोगी
काकीलाई ढोग।
नि। ए छ हौ घोडा घोडा किन्ने ल।
होस् होस् मान्दैन है ढोग्नु।
ए नरिसाउ ल।
लो ए पैसा ऊ पैसा अँ
चिच्ची यो चिच्ची किन्नु,
परेन हौ यसलाई त फुलमा चाहिँ
गोजीमा गोजीमा थाप्नु, गोजीमा लगाइदियो भाइको गोजीमा।
गाडी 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 किन्नु बुहारी। यो पक्रिदिनु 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 यो नानीको
अलिअलि यसो टिम्छ
छोरा बुहारीहरूलाई त कर पनि गर्नु
सेन्सर सेन्सर त
मम्मीलाई पनि यहीँ ढोगिदिएँ ल।
हुँदैन क्या। ल ल लो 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 सौभाग्यवती हुनु, ठुलो ठुलो हुनु, ज्ञानी हुनु
अल्प यहाँनिर नबोक्सी जस्तो भयो त।
बुहारीहरू पनि यता आउनु नि।
हमेसा। माइली ऊ कान्छी काकीहरूलाई पनि ढोगिहाल अब त्यहाँ।
बुहारीहरू कहाँ?
ओइ
नवीन टिका लाउँदैन क्या हो?
ऊ माथि काकीहरूलाई पनि गएर ढोगिहाल, अब गइँदैन।
नवीन अब एकछिनमा अब आशिकालाई यिनीहरूलाई एकैचोटि।
ए त्यहाँ ए बोजूलाई ढोग्यौ, ढोग फेरि।
अघि त ढोएको, अहिले त ढोएको ऊ
ऐ सानो पक्री त बाबा।
ए ल भाग्यमानी बुहारीहरू।
ल बोजू सासूसँग आशीर्वाद। अनि दुई दुईवटा बोजू सासू पाउनु त भाग्यमानी भयो त। अस्तिको डुलाउने मामालाई बोजूको बोजू सासू, यहाँनिर चाहिँ आपा ससुरा बाबु, ससुरा बाबाको आमा बोजू।
ए भाउजू पनि बस्नु, अलिकति खानु न, खानु नि अनि उयो मासुसँग कि कुखुराको उयो लोकल कुखुरा हौ।
म खान्न गरममा, दिउँसो त दिउँसो मात्र नखाने।
बस्नु
ल टक्कै
बस्नु न हौ।
बस्नु।
देवरको घर हेर्नु, यहाँ चिटिक्क स्वर्गको घर जस्तै बनाएको छ मजाले।
ए भाउजू आउनु,
खाऊ न खाऊ, तिमी पनि टिका लगायो अब खुसी भएर।
अब त भइहाल्छ नि।
ल ल मेरो छोरा पोहोर थिएन, योपालि चाहिँ आएर।
भाउजू यति खानु, आउनु पनि आइज यतै
लु बस न त यता, अङ्कलले बोलाएको बोलाएको सबैजना।
बस, यतै नै बस्छ सबैजना।
अनि
आऊ पर ऊ त्यो उयसमा निनाम पनि आउने, राम्ररी खाइपिएर जाने हो।
निनाम कता गयो? अब जस्तो जे छ होइन, दुःख सुख भनेको त्यस्तै हो बाँचुन्जेलीलाई।
घर घाटी होइन, सुख दुःख भनेको त्यही हो। बाँचिन्जेलसम्म जे छ
ल ऋषिले पो त यो भाइलाई हतियार दिनु।
होइन। यो एउटा यो उयो हो खै, तर होइन उयसमा चाहिँ लाउनै पर्छ अरे नि त।
यो ए यहाँ रानीकालाई लो लो दक्षिणा।
लु दक्षिणा मात्रै हो खै
ल
तेरो खुट्टा हेरेर
ल ल ल होइन नमस्ते।
दिदीलाई पनि नमस्ते छ दिदी।
ल ल ल भाग्यमानी हुनु।
ल आमा,
ल ल ल
ल भाउजूलाई नमस्ते।
ल दिदी।
नमस्ते।
ए हुन्छ भाइ।
ल यहाँ ढोक ब्याटो हुँदैछ टिका लगाएर।
ल आमालाई पनि
मनोरञ्जनै छ।
आमा
पहिला चाहिँ पर्थेन।
आमालाई
आमालाई त म कति माया गर्छु।
ज्वाइँ पनि उतै भित्र पस्नु न
माया गर। लो लो उतैभित्र पस्नु भाइ,
उहाँ।
देखाउनु त राम्रोसँग।
चाया चाया भएको पोतो पोतो भएको
ल ल ल हाम्रो ब्युटिफुल बुहारी है। ल ए bye monsoon, bye bye, tata. ल बिदावारी भएर हामी चाहिँ लाग्दैछौँ। अब बाउ छोरा अघि गइसकेको छ।
यस्तो धुला खान्छ
यहाँ निनाम हेर न, यहाँ ड्रेसहरू सब। ल टाटा गरिदेऊ। टाटा। हामी लागेको टिकीलाई आऊ निनी भन्नु, निनीलाई बोलाऊ, आऊ छिटो आऊ भन, आऊ निनी भन।
आउनु नि
कहाँ आएको हो? घर गएको नि हामीहरू।
घर भन,
अब मामालाई जाने, पैसा मलाई दिनु है, टिकी लगाएको पैसा। ल
आमालाई दिन्छु भन भन।
आमा दिने? अहिले भेट्छस् आमा।
आमालाई दिने र पैसा
मलाई नदिने कुकुलाई?
राति कराउँदा कुकु कुकु भन्दै म खेदाउँछु निनामलाई, यस्तो खेदाउँछु कि। हेलो सेवारो, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। आज फेरि पनि मैले आज दसैँको नयाँ एउटा भिडियो लिएर आउँदैछु हजुरहरूको माझमा। र यही भन्न चाहन्छु कि 2082 को दसैँको शुभकामना तपाईँहरूलाई पनि दिन चाहन्छु, तपाईँहरूको परिवारलाई सबैमा शुभकामना छ भन्दै आज। र हाम्रो चाहिँ मेरो अब परिवारमा चाहिँ योपालि 2082 को दशैं चाहिँ अब यस्तै बितेर जाँदैछौँ, यसरी नै बिताउँदैछौँ। र हामीले चाहिँ टिका हामीले भन्दा पनि मैले र मेरो बुढाले चाहिँ टिका लाएनौँ। किन लाएनौँ भनेदेखि चाहिँ अब हाम्रो देउरानी चाहिँ 5-6 महिना भएको थियो बित्नुभएको। यसो सम्झेँ कि लाउनु पनि मन लागेन। अब एकदमै अब हाम्रो आऊ जाऊ होइन भइराख्ने, अब देउरानी भन्दाखेरि एउटै घरको देउरानी त होइन, दाजुभाइको देउरानी। एउटा मायाले पनि हामीले नलाउँ है, एक साल नलाउँदा के हुन्छ भनेर हामी बुढाबुढीमा चाहिँ त्यो सरसल्लाह भएर हामीले लगाएनौँ। र हाम्रो दाजुभाइमा चाहिँ लगायो अरूले, अब नबार्दा पनि हुन्थ्यो, तर पनि अब एउटा मायाले बिचरा बितेर गयो, उसको आत्माले शान्ति पाओस्, खुवाउ खुवाउ लाउँ लाउँ थियो। एउटा उमेर सानोमै उसले पनि अब ज्यान गुमाउनु पर्यो, के गर्नु। आफूभन्दा ठुलो आइलागेपछि कसैले छेकेर, कसैले थुनेर, कसैले भनेर पनि नहुँदो रहेछ। यो अब प्रकृतिको देनै त प्रकृतिको देनै हो। अब एक दिन जन्मेपछि एक दिन त मर्नैपर्छ हामीहरू होइन, यो संसारबाट हामी बिदा भएर जानैपर्छ। अनि त्यही भएर आज चाहिँ अब टिका नलगाए पनि यसो अब छोरी चेलीहरू आउँछन्, चाडमा सालमा एकचोटि हो चाड, अनि त्यही भएर खानापिनाको बन्दोबस्त गर्दैछौँ। आज नन्दा कान्छी साइलीहरू हिजै आउनुभएको थियो, आज चाहिँ खानापिना बनाउँदैछौँ छोरी र म। छोरा बुहारी चाहिँ छैन, नेपाल गएको छ उनीहरू। मेरो छोराको पनि नयाँ दशैं हो योपालि, 3 साल भइसकेको थियो। अब टाइम नमिल्ने, कहिले बाहिर हुने, कहिले के हुने, कहिले टिका लाउनु नहुने, त्यस्तै भएर चाहिँ योपालि चाहिँ अन्त त्यही भएर चाहिँ रोक्नु सकेनौँ। किनभनेदेखि अब भनेको बेलामा अब छुट्टी पनि पाउँदैन, अनि बल्ल बल्ल छुट्टी आएको बेलामा अब भनेर चाहिँ अनि योपालि चाहिँ नयाँ दशैं पुरा गर्नुभएको छ छोरा बुहारी। यस्तै बितिराखेको छ हाम्रो चाहिँ। साथीहरू, तपाईँहरूको त राम्रो बित्यो होला दशैं, हाम्रो पनि त्यस्तो नराम्रो त बितेको छैन, राम्रै छ, खुसी छौँ सबै परिवार होइन। त्यही हो, हामी दुईजना बुढाबुढी चाहिँ लाएनौँ टिका। Bye bye. ए खाना अघिको भएन, खानापिना पनि एकदम तयारी भइसक्यो। ए यहाँनिर सुँगुरको मासु छ, कालो बङ्गुरको अर्ग्यानिक गाउँमै काटेको। अन्त यहाँनिर चिकनको अचारहरू छ, यहाँनिर बफको अचार, यहाँनिर गोर्खा अचार। छोरीले अघि यहाँनिर रेडी बनाइराखेको छ, अब खाना बनाउनु मात्र बाँकी छ। अन्त यहाँनिर सुँगुरको, ए सुँगुर त होइन, चिकन यहाँनिर मेरिनेट गरेर यहाँनिर राखेको छ। अब यो एकछिनबाट फ्राई गर्ने। अनि आज त्यस्तै कति 8, 10, 12 जना जस्तो हुन्छ होला बहिनीहरूलाई आज खाना खिलाउने। हाम्रो चाहिँ अब सालमा एकचोटि हो, आउँछन् छोरी चेलीहरू, दिनुपर्छ एकदम मन खुल्ला गरेर। पाहुनाभन्दा अगाडि दिएको यहाँ बुढालाई भात खाँदैछ। भात लगाइदिउँ? आयो
दाइ आएको छैन त।
आऊ,
तर माथिबाट आइपुग्यो, यिनीहरू आएको छैन।
कहाँबाट?
हामी एकछिनमा दादा बोकेर आएको नि त।
ए
हाम्रो उहाँदेखि उनीहरू आउँदै होला उताबाट, हामी माथि गएको।
साइली कान्छी हाम्रो ठुलो भान्जी पोहोर थिएन है बिचरा, योपालि छुट्टी पाएर आइपुग्नु भएछ भान्जी। सानो भान्जी फेरि छुटेको छ, पोहोर थियो होइन सानो भान्जी?
सानो भान्जी थियो त।
हाम्रो ठुलो भान्जी ब्युटिफुल मेरो भान्जी।
पोहोर चाहिँ माथि होइन र?
थिएन त अनि ठुलो सानो चाहिँ थिएँ यहाँ।
कान्छा देवारको छोरी आशिका सधैँ देखिराख्नु भएको छ तपाईँहरूले।
पुष्पा हो नन्दको छोरी।
यसलाई पनि बोलाएको नि। अब यो पनि अहिले काम गर्नु थाल्यो। अब काम गर्नु त के, अब केही अब पाउनुको लागि त पढ्नु पऱ्यो होइन, गर्दैछ। अनि आइज है नानी भनेको त तिपाललाई पो शिर भौनी लिएर आएछ हो।
आयो
अनि कस्तो लाग्यो योपालि दसैँ? अलिक खल्लो खल्लो लाग्यो होला हौ टिका नलगाएर दाजु भाउजूले।
खल्लो लागेन हो, त्यही त
के को खल्लो नि? अब अर्को साल चाहिँ यत्रो जमरा राखेर यहाँ जमरा सिउरेर लगाइदिउँला।
यहाँसम्म टिका लगाउला यो पालिको पनि। अब
भान्जीलाई पनि रमाइलो लागिराखेको होला है ड्युटी गर्दा गर्दा वाक्क भएर है। यसलाई त देखाउनु हुँदैन, यसको त खतरा छ आज। यता पनि ऊ मन्जुहरूको छेउमा लुकाउँदाको होइन। आया हो छोरी चेलीलाई चाहिँ यत्तिको मान चाहिँ गर्नुपर्छ नि आज। तोङ्बा अरूको तोङ्बा पाइयो कि पाइएन?
कहाँ पाइयो हौ?
अनि यहाँ चाहिँ कसरी पाइयो भन त, यसको अर्थ पनि। लिम्बुनी भाउजू भएर चाहिँ पाइयो भन न।
लिम्बुनी भाउजू भएर होला।
लु हेर्नुहोस् है टक्क तपाईँहरूलाई पनि दसैँमा खानु मन छ भने चाहिँ यी हेर्नुहोस्, आमाम एक साल भएको यी मेथी लगाएर टक्क बनाएको हो।
अनि
अँध्यारो अँध्यारो भएछ त। यी चला, ए चलाउनु हुँदैन, टाउको दुख्छ।
मजा मजाको भइरहेछ।
ऊ भान्जी ल लु खाऊ टक्क। मेरो साइली नन्दा रम दिनु भनेको नखाने अरे त आज बिहारै खाऊ।
बियर खाने अरे। ए अनुखा
ऊ चाहिँ जहिले अहिले अहिले पनि भात खाइसकेको आज।
खानु न, मैले भर्खर खाएको।
के खाएछ छिटो?
कता व्यथा अर्कै छ किन ए बाउ छोरीले कि आज भात नखाएर किन है खाऊ त भनेर नि।
ए ए त्यही त,
यसले भन्छ फुपू झन् ढिलो न ढिलो खान्छ सिलगढीमा भन्छ नि। ल यी तरकारी चाहिँ यति छ हो।
दामी गोर्खा चटनी भएछ,
हो आज त धेरै बनाएको नि त्यही खान्छ बरु मासुभन्दा। अब यता भाइलाई देखाउनु पऱ्यो।
मिठो भएछ।
आज भाइ पो एक्लै हुनुभएछ हाम्रो भाइ, अजित पनि आएन है, अर्जु खै अनुज पनि आएन नि भाइ। कस्तो उता भाइ कस्तो छ तोङमा?
यता बाहिर ए राम्रै छ।
गुल्ले छ नि। त्यही त एक साल भएको खानु लु मजाले, के गर्नु त अब बियरभन्दा त यही हो राम्रो खानु। एक्लै हुनुभयो नि अब यसो साथीभाइ त अलिक मजा आउँथ्यो।
हजुर।
यो अनुज कता गयो? अजित त आएको भए हुने नि।
हजुर।
लु कान्छा मेरो भाइ यी यहाँ भान्जा चाहिँ कता जानुभएको नि, ऊ पनि अब तन्देरी पुगे जस्तो छ। आयो लु खानु है भाइ, ल खानु एक्लै आरामले।